दुई नाबालक सहित एक दम्पतिले फाले त्रिशुलीमा हाम। निकै डरलाग्दो र सनसनीपूर्ण कहानी। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ मेरो टिभी अनलाइन र म छु तपाईँहरूको साथमा दिपेन्द्र। बिहिबार धादिङको बेनीघाट त्रिशुली नदीमा हाम फाल्नुको कारण मिटर ब्याज रहेको प्रहरीले बताएको छ। आफ्ना दुई नाबालक छोरासहित चन्द्रागिरी नगरपालिका 4 थानकोटका विनय लामिछाने र उनकी पत्नी जमुना रेग्मी लामिछाने त्रिशुलीमा हाम फालेका थिए। 27 वर्षीय जमुनाको शव प्रहरीले बिहिबार नै फेला पारेको छ। विनयको उद्धार गरिएको छ भने उनीहरूका 2 वर्षे र 6 महिने छोरा बेपत्ता छन्। आफन्तका अनुसार सानो छोराको शुक्रबार आज भात खुवाई पास्नी थियो। मिटर ब्याजमा लिएको पैसा तिर्न नसक्ने अवस्थामा पुगेपछि दम्पति सल्लाहमै त्रिशुलीमा हाम फालेको प्रहरीको भनाइ छ। प्रहरीले विनयको घरमा ऋणका कारण आफूले आत्महत्यालाई अन्तिम विकल्पको रूपमा रोजेको सुसाइड नोट भेटिएको बताएको छ। यस्तै जमुनाका फेसबुक स्ट्याटसका आधारमा प्रहरी यस्तो निष्कर्षमा पुगेको हो। प्रहरीले उनीहरू झोलिङ्गे पुलबाट हाम फालेको प्रारम्भिक अनुमान गरेको भए पनि विनयले आफूहरू नदीमा हाम फालेको बताएका हुन्। उनीहरू बिहिबार बेनीघाट चिउरेनी पुल मुन्तिरबाट हात समाएर दुवै छोरालाई काखमा लिई त्रिशुली नदीमा हाम फालेको गजुरी प्रहरीलाई विनयले बताएका छन्। त्रिशुलीमा जलयात्रा गर्ने समूहले देखेपछि श्रीमान विनय लामिछानेको तत्काल उद्धार गरियो। सङ्क्रान्ति मनाउन गजुरी 6 उदमघाट बजार स्थित माइती समेत रहेका वडाध्यक्ष कुमार रेग्मीको घर जान्छु भनेर पोखरा जाने बसमा चढेका लामिछाने दम्पति आदमघाट स्थित माइती घर नझरेर बेनीघाट बजार झरेका थिए। जमुनाले आफ्नो अङ्ग्रेजी नाम उल्टो बनाएर फेसबुकमा पुस 19 गते 7:49 लेखिएको स्ट्याटसमा मिटर ब्याजमा रकम लिएको र सोको ब्याज र सावा भुक्तानी गर्न रकम धनीले दबाब दिए उल्लेख गरेकी छिन्। जमुनाले चलाएको हिमगिर अनुमाज नामक फेसबुक एकाउन्टमा गत जनवरी 4 मा थानकोटमा आएका नयाँ डिएसपीसँग मिटर ब्याजमा ऋण दिएर ब्याज तिर्न नसक्नेलाई मर्न बाध्य बनाउने गिरोहलाई कारबाही गर्न माग गरेकी थिइन्। उनले फेसबुकमा आफ्नो नाम उल्टोपाल्टो बनाएर परिवर्तन गर्नु र मिटर ब्याजका अपराधीको दबाब थेग्न नसकेपछि कारबाही हुने आशामा त्यस्तो स्ट्याटस राखेका हुन सक्ने अनुमान गरिएको धादिङ प्रहरी प्रमुख एसपी रविन्द्र रेग्मीले बताए। मकवानपुरको तितलाङमा जन्मेका लामिछाने हाल चन्द्रागिरी नगरपालिका अन्तर्गत थानकोटमा बस्दै आएका थिए। उनीहरूले तिनकुने स्थित कमोडिटी अनलाइन व्यापारमा सेयर लगानी गरेका थिए। सेयर लगानी गर्न विभिन्न व्यक्तिहरूबाट मिटर ब्याजमा करिब 2 करोड ऋण लिएको थानकोट स्थित घरबाट प्रहरीले फेला पारेको सुसाइड नोटबाट पत्ता लागेको जिल्ला प्रहरीले जनाएको छ। उनीहरूले ऋण लिएको रकम र ऋण दिने व्यक्तिको नाम र तिर्नुपर्ने रकम उल्लेख गरेको घरमा लिखतमा फेला परेको प्रहरीले बताएको छ। माघ 2 गते लेखेर घरमा छोडिएको सुसाइड नोटमा अनलाइन व्यापारका कार्यकारी निर्देशकको नाम उल्लेख गरिए पनि अनुसन्धानकै क्रममा रहेकाले प्रहरीले नाम गोप्य राखेको छ। मृतक जमुना सिद्धलेक 7 ओडघरेमा जन्मेर 7 स्नातकोत्तरसम्मको अध्ययन गरेकी थिइन् भने विनयले 2वटा विषयमा स्नातकोत्तर अध्ययन गरेको पारिवारिक स्रोतले जनाएको छ। विनयलाई आत्महत्या दुर्सानमा मुद्दा चलाउने तयारी भइरहेको पनि एसपी रेग्मीले बताए। आदरणीय दर्शक महानुभावहरू, हामीले यो समाचार ekantipur.com बाट साभार गरेका हौँ। तपाईँलाई यो समाचार कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै आफ्नो प्रतिक्रिया तल कमेन्ट मार्फत राखिदिनुहोला र अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला र नयाँ नयाँ ताजा अपडेटको लागि सँगै रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सिनुहोला भन्दै म यस भिडियोबाट दिपेन्द्र ओझेल हुन चाहन्छु। हवस् त, धन्यवाद।